बढी बस्ने भने पोखरा बस्ने 2 नाइट बस्ने, काठमाडौँ त जाँदा पनि बस्ने भयो, आउँदा नि बस्ने भयो।
हजुर, जुन चाहिँ हाङ्गुक साराङ भन्ने नाम एउटा कोरियाको माया भनौँ न एउटा होइन, त्यो हाङ्गुक ठमेलमा जस्तै त्यो कालमा तपाईँहरूले पनि झन्डै पहिले पहिले जस्तो त्यति बेला त्यो कोरियन खानाको त्यस्तो संस्कार पनि थिएन होइन।
ओ थिएन, रेस्टुरेन्ट गर्दा
त्यो खाल त्यति बेला अहिले त अब अहिलेको व्यवसाय गर्नेहरूलाई त धेरै सजिकरण भएको छ होइन। त्यति बेला कोरियन खाना चिनाउनु पनि त गाह्रो थियो होला नि त्यति बेला त होइन नेपालीहरूलाई।
धेरै गाह्रो थियो। हाम्रै साथीहरू लिएर जाँदा पनि खाने थिएन कि। अनि अब त्यतिखेर त्यो खासीदा कोचुजाङहरू पाउनै गाह्रो होइन। उताबाट आउनेलाई ल ल्याइदिएन, ल्याइदिए खाना खुवाउँछु भन्ने हुन्थ्यो होइन, त्यस्तो चलन पनि थियो।
लिएर आइज भन्नुभयो थियो।
अनि पछि पछि गर्दै जाँदा मैले ट्राभलमा कन्ट्याक्ट भयो नि मेरो। अनि त्यहाँ मैले कति कति ठाउँमा चाहिँ तलब नलिएकन ग्रुप खाना मात्रै रेस्टुरेन्ट चिनाउनु मात्रै काम गरेँ क्या, त्यसरी पनि अगाडि बढ्यो।
गाइडमा घुमाउनु लगेर ल्याएर आफूले लगेर रेस्टुरेन्ट लगेर चिनाउने काम मात्रै गर्नुभयो।
कति गाह्रो थियो सुरुमा त।
मार्केटिङ गर्नु निकै गाह्रो भयो त्यसलाई है।